यो पछिल्लो समय अब यहीँ बुटोलमै हेर्ने हो भने पनि अथवा बुटोल बाहेकका अलि ठुला सहर तपाईँको नेपालगञ्जमै अन्य सहरहरूमा पनि यो च्याउ चाहिँ यो मन्टेसरीहरू चाहिँ खोल्ने क्रम बढेको छ।
हजुर।
अब यसको नियमन अथवा यसको गुणस्तरको विषयमा चाहिँ खासै त्यति धेरै चर्चा गरिएको पाइँदैन।
हजुर।
जताततै खोल्ने होडबाजी नै चलेको पनि देखिन्छ।
हो।
यी चुनौतीहरूका बीचमा चाहिँ यो संस्थाले ती विषयहरूलाई कसरी ख्याल गर्छ, कसरी हेर्छ, यो बारेमा पनि प्रश्न पारिदिनु न।
हजुर। हस्, धन्यवाद। यसको लागि हाम्रो गुणस्तर कस्तो बनाउने, बालबालिकालाई कस्तो दिने, कस्तो इन्भाइरोमेन्ट आफूले दिन सकिन्छ भनेर सोचेर नै यसलाई खोल्न चाहिँ एकदमै जरुरी छ। किनभने थोरै ठाउँमा बालबालिकालाई यथेष्ट खेल्ने ठाउँहरू छैन, फराकिलो खेल्ने ठाउँहरू छैन भने त्यो प्री स्कुलको प्रावधान त्यति राम्रो हुँदैन। यसको लागि सरकारले नै मापदण्ड तोकिदिएको छ, तर सरकारी निकायबाट त्यति अनुगमन भएको चाहिँ पाइँदैन। तर हामीहरूले निरीक्षण गर्न र विद्यालयहरूको भ्रमण गरिरहँदाखेरि यदि त्यस्तो पाएमा हामीले सल्लाह सुझावहरू दिने गरेका छौँ हाम्रो अपेनको तर्फबाट। र अहिलेसम्म यसरी प्री स्कुलहरू एकदमै तीव्र रूपमा गठन हुनुमा राम्रो पनि मान्छु सर मैले, किनभने बालबालिकालाई यो हामी त अब बुटोल, नेपालगञ्ज, दाङ त एकदमै गर्मी होइन, गर्मी हुने र बालबालिकाले प्री स्कुलमा राम्रो समय अनुसारको तातो चिसो पानी खान होइन, अनि त्यसपछि आफूहरू निन्द्रा लाग्दाखेरि सुत्नको लागि बेडहरूदेखि लिएर एकदम होमली इन्भाइरोमेन्ट हुन्छ नि त, टाइम टाइममा खाना हुन्छ, खाना पाइरहेका हुन्छन् र त्यही अनुसारको फेरि समय अनुसारको उमेर अनुसारको शिक्षा पनि पाइरहेका हुन्छन्। त्यसैले प्री स्कुल खोल्नुमा खासै हामीले नराम्रो रूपमा लिनुभन्दा नि बालबालिकाले गुणस्तरीय र शिक्षा पाउन् त्यो चाहिँ हामीले सोच राख्नुपर्छ जस्तो मलाई लाग्छ। र बालबालिकालाई राम्रो बनाउनको लागि राम्रो उद्देश्यले खोलिएका संस्थाहरूको चाहिँ विकास राम्रो हुनुपर्छ र तिनीहरूलाई राज्यले र हामी सबैले सहयोग गरेर अगाडि बढाउनुपर्छ भन्नेमा मैले चाहिँ त्यसैमा नै अहिलेसम्म काम अगाडि बढ्दै आइरहेकी छु।